धर्म संस्कार संस्कृति साँगुरिँदै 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 कुण्ठित हुँदै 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 गएर अब करिब एउटा सङ्कीर्ण अवस्थामा पुगिसकेको अवस्था छ। हामीले धर्मलाई अलिकता धर्मलाई रीतिलाई धर्ममा लगेर खाँद्यौँ अनि धर्मलाई पेसामा लगेर कन्भर्ट गऱ्यौँ, जसले गर्दा धर्म विशुद्ध रूपमा प्रयोग भएको छैन। अनि यहाँनिर मैले जानेको जति मेरो अनुकूलित हिसाबले मैले परिभाषित गरेको छु धर्मलाई। अर्को मार्गको अर्को सम्प्रदायको यहाँ त तपाईँको धर्मलाई जसले जता परिभाषित गर्यो त्यतैतिर गयो। धर्मको एउटा स्तम्भ जुन छ निर्धारण गरेको वेदले र सनातनले, सनातनको स्तम्भ भनेको वेद हो। वेद भनेको निगम कल्पतरु हो। निगम कल्पतरु जसको आदि र अन्त्य नै छैन। अनि त्यसको हामीले आफ्नो अनुकूलित परिभाषित त्यसलाई अनुकूलित परिभाषा दियौँ, परिभाषित गऱ्यौँ अनि आफ्नो कमाएर खाने भाँडो बनाइएको छ यहाँनिर। वेदलाई, ज्योतिषलाई, धर्मशास्त्रलाई, कर्मकाण्डलाई मेरो अनुकूल हुँदाखेरि हुन्छ, मेरो अनुकूल भएन भने हुँदैन, त्यस्तो किसिमले परिभाषित गरिएको छ। त्यसले गर्दा हामीहरूले जो वेदव्यासको भगवान द्वैपायन वेदव्यासको जन्मदिन छ त्यसलाई हामीले गुरु पूर्णिमाको रूपमा हामीले मान्दै आएका छौँ। अनि गुरु पूर्णिमा हामीले विभिन्न प्रकारका पूर्णिमाहरू हामीले वर्षमा चाहिँ तपाईँको चाहिँ 12 देखि 13 वटा पूर्णिमाहरू चाहिँ प्रत्येक महिनामा एउटा अथवा कुनै ऊ गर्दाखेरि 13 वटासम्म वर्षमा पूर्णिमाहरू हुन्छन्। प्रत्येक पूर्णिमाको अलग चाहिँ महत्त्व छ हैन। अनि तपाईँको चाहिँ एकादशीहरू महिनामा दुईटा एकादशी हुन्छन्, 25 देखि 26 वटा एकादशी वर्षमा पर्छन्। प्रत्येक एकादशीको महात्म्य अलग छ, प्रत्येक एकादशीको महिमा अलग छ। अनि त्यसपछि गएर विशेष गरी गुरु पूर्णिमाको दिन भनेको सम्पूर्ण षट्शास्त्रको लिपिबद्ध गरेर प्रतिपादन गरेर लोक कल्याणार्थ चाहिँ पब्लिस भएको अथवा चाहिँ त्यो गरिएको दिन पनि हो। र भगवान द्वैपायन वेदव्यासले धराधाममा स्वयं नारायणको अवतारले चाहिँ त्यो वेदव्यासको रूपमा गुरुको रूपमा चाहिँ मुनि पराशरको चाहिँ सन्ततिको रूपमा र सत्यवतीको गर्भबाट उहाँले चाहिँ जन्म लिएर सम्पूर्ण षट्शास्त्रहरूलाई चाहिँ लिपिबद्ध गरेर हामीहरूको जनकल्याण, मानव कल्याणको निमित्त शास्त्र भनेको चिज के हो भन्नु होला भने विशेष गरी हामी धर्म सिन्धु र निर्णय सिन्धु भन्छौँ। धर्महरू अथा छन्, नियमहरू अथा छन्, यहाँभित्रका ऐनका दफाहरू अलग अलग होलान्, तर हाम्रो पनि धर्मको ऐन र संविधान दुईटा छ। एउटा धर्मसिन्धु छ। धर्मसिन्धु भनेको तपाईँको चाहिँ त्यो चाहिँ एउटा संविधान हो, धर्मको संविधान हो, धार्मिक संविधान हो। अनि निर्णय सिन्धु भनेको चाहिँ ऐन हो। त्यसमा दफा उपदफाहरूले समाजलाई सञ्चालन गर्नको लागि हिजो लिखित संविधानहरू विश्वमा नबन्दाखेरि यिनै धर्मसिन्धु र निर्णय सिन्धुका नियमअनुसार संसार चल्थ्यो। यसकै आधारमा समाजको संरचनाहरूलाई सुसंस्कृत ढङ्गबाट अनि यसलाई असाध्यै धेरै मर्यादित ढङ्गबाट यसको पालना हुन्थ्यो र समाज स्खलित हुँदैन थियो, विचलित हुँदैन थियो, धर्मबाट चिप्लिँदैन थियो। राज्य धर्म के हो, राष्ट्र धर्म के हो, नागरिक धर्म के हो, राजनैतिक धर्म के हो, राजधर्म के हो, यी सम्पूर्ण कुराहरू त्यसभित्र नै नीतिभित्र रहेर परिपालन र प्रतिपादन गरिन्थ्यो, जसले गर्दा समाज सुसंस्कृत थियो। समाजमा हत्या, हिंसा, आतङ्क, चोरी ठगी हा पाप लाग्छ भन्ने थियो, अपराध लाग्छ। अनि त्यसमा चाहिँ के गरिएको थियो, एउटा सामान्य खुर्सानी चोर्नेलाई चाहिँ कस्तो किसिमको रोग लाग्छ, कस्तो किसिमको दण्ड हुन्छ, यमराजको ढोकामा आएर पराईको धन चोर्नेलाई कस्तो हुन्छ, परस्त्रीमा नजर लगाउनेलाई के हुन्छ, यी धर्मसिन्धु निर्णय सिन्धुले बाँधेको एउटा चाहिँ बन्धन थियो समाजलाई, जसले गर्दाखेरि चाहिँ त्यहाँबाट गइयो भनेदेखि त चिप्लियो भनेदेखि एउटा समाजमा कठोरता थियो। मान्छे अलिकता दायाँ बायाँ भयो भने समाजले स्वयं दण्डित गर्थ्यो। अर्को कुरो शास्त्रको निर्देशन अनुसार के छ त भनेर धर्मसभा बस्थ्यो। धर्मसभाले निर्णय चाहिँ के गर्ने त, कस्तो किसिमको दण्ड, यसले कस्तो अपराध गरेर कस्तो दण्ड दिने भन्ने समाज त्यसरी ग्रो हुँदै आएर आज लिखित संविधानमा सामाजिक एउटा रुलको रूपमा प्रतिपादन भयो। हिजो त समाज यसमै आधारित थियो नि त हजुर। सम्पूर्ण जीवन र जगत, यहाँ म फेरि यसलाई उ गर्छु, जीवन र जगत।
अथवा ब्रह्माण्डदेखि लिएर गएर यो हाम्रो पिण्डदेखि मात्रै नभएर वेद भनेको अनन्त कोटि ब्रह्माण्डको परिभाषा गरेको, पृथ्वीदेखि पृथ्वीको गर्भदेखि लिएर गएर अन्तरिक्षको गर्भसम्म पनि यहाँ हाम्रो शास्त्रले यही वेदले हो। पहिला सुरुमा यो पृथ्वीमा मान्छेको सृष्टि, जीवात्माको सृष्टि भयो। अनि यहाँनिर यो सृष्टिभन्दा पनि पहिला अपौरुषीय भनेर भन्छ, कुनै पुरुषले बनाएको होइन वेद, अपौरुषीय। जस्तो भगवान् स्वयं अपौरुषीय, भगवान् पुरुषको रूपमा भए पनि अजन्मा हुनुहुन्छ भगवान्। अनि त्यसै गरी वेद पनि अपौरुषीय हो, कसैको कीर्ति र पराक्रमबाट मात्रै भगवान् वेदव्यासले लिपिबद्ध गरेर राख्नु भएर मात्रै हो, वेद अपौरुषीय हो। अनि वेदमा सम्पूर्ण विज्ञान र संसारको सृष्टिदेखि विनाशसम्मको सम्पूर्ण चिजको व्याख्या, परिभाषा र अणुबाट परमाणु, परमाणुबाट ऊर्जाको व्याख्यादेखि लिएर गएर चार वेद, चार उपवेदहरू चाहिँ यहाँ निर्माण भए। यहाँ तपाईँको सङ्गीतदेखि लिएर गएर, अर्थदेखि लिएर गएर, वाणिज्यदेखि लिएर गएर तपाईँको विज्ञान अन्तरिक्षसम्म होइन, देव शान्ति, अन्तरिक्षको शान्ति, राप शान्ति, रोखदया शान्ति, वनस्पतया शान्ति, यी चिजहरूको सम्पूर्ण चिजहरूको उ गरेर यो वेद यस्तो छ। हामीहरूले वेदलाई म तपाईँको 2017मा जर्मनको एउटा कार्यक्रममा म त्यतिखेर त्यो जर्मनको एउटा युनिभर्सिटीले मलाई इन्भाइट गर्यो। अनि म त्यहाँ गएँ, एउटा मैले शोधपत्र त्यहाँ लिएर गएको थिएँ। अनि त्यहाँ विश्वबाट धेरै वैज्ञानिकहरू, साइन्टिस्टहरू त्यहाँ आएका थिए, स्वयं चान्सलरको उपस्थिति थियो त्यहाँ, जर्मन चान्सलरको। अनि त्यहाँ तपाईँको त्यहाँ अहिले पुरा युरोपमा 14वटा युनिभर्सिटीमा संस्कृतको पढाइ हुन्छ, वेदको पढाइ हुन्छ, उपनिषदको पढाइ हुन्छ। अनि यो वेदभूमि, वेदव्यासले जन्म लिएको ठाउँ, वेदको प्रतिपादन भएको ठाउँ, यो भूमिबाट संस्कृतलाई उन्मूलन गर्नलाई, हटाउनलाई ठुलो वीरता ठानियो, हटाइयो। यहाँ अनेक गरेर शिक्षा पद्धति विदेशीले लोजी लगाएर दिएको हाम्रो विज्ञान, हामीले हाम्रो पुर्खाहरूले अथवा हाम्रो संस्कृतिले, हाम्रो पहिचानले प्रतिपादन गरेका शास्त्रहरूलाई हामीले विस्थापित गरेर उनीहरूले त्यहाँबाट निकालेका केही अंशहरूलाई लोजी लगाएर हामीलाई पठाएको शिक्षालाई हामीले अङ्गीकार गरियो र हामीले पातलाई र एउटा हाँगालाई अथवा एक लोटा पानीलाई समुद्र भनेर मबाट बगेर गएको पानी, सपोज भन्नुहोस् हजुरको अगाडिबाट बगेर गएको जुन पवित्र नदी छ त्यसलाई कसैले उठाएर यो महासागर हो भनेर ल्याएर हजुरलाई दिँदाखेरि त्यसलाई महासागर सम्झेर हरगङ्गे गर्नुभयो, अगाडिबाट गएको गङ्गालाई दुर्गन्धित गरियो हामीले। अनि यसरी हामी सङ्कीर्ण भइयो, हाम्रा विचारधारा, हाम्रो पोलिटिक्सले चाहिँ यति कुण्ठित बनाइदियो, समाजलाई डिभाइडेड गरायो, समाजलाई तँ यो होइनस्, तँ यो होइनस्, तँ यो होइनस्। हिजो समग्रमा नेपाली थियौँ हामी, समग्रमा सनातनी थियौँ भनेदेखि आज टुक्रा टुक्रा नेपालीको अस्तित्व र भावनालाई डिभाइड गरियो, टुक्रा टुक्रा टुक्रिएको सिसा जस्तो बनाइयो। अनि धर्मबाट, संस्कारबाट, संस्कृतिबाट र त्यो अपौरुषीय विज्ञान परावैभव दैवबाट प्रदान गरिएको परावैभवलाई चाहिँ हामीले छिन्न भिन्न गराइयो। अनि आज ती देशहरूमा आज महर्षि युनिभर्सिटीहरू विश्वमा 108वटा संस्कृत युनिभर्सिटीहरू खुले आज विश्वमा, होइन। आज गएर चाहिँ तपाईँको समग्र युरोपमा चाहिँ 14वटा युनिभर्सिटीहरूमा वेदको पढाइ हुन्छ। त्यहाँ बिहानमा क्लास सुरु हुनुभन्दा पहिला हवन गरेर सुरु गर्दछन् त्यहाँ, होइन। अनि त्यहाँ जाँदाखेरि तपाईँको चाहिँ मसँग त्यहाँ साक्षात्कार र प्रश्नोत्तर कार्यक्रमहरू भयो त्यहाँ विज्ञहरूको। अनि तपाईँहरू त वेदभूमिको मान्छेहरू होइन, तपाईँहरू देवभूमिको पूर्वीयहरू यसो गरेर भन्छन् आफैलाई र यसको स्वामित्व ग्रहण गर्न खोज्छन्, प्रयास गरेका छन्, गर्छन्। तर यसलाई यो यस्तो पराविज्ञानलाई तपाईँहरूले विज्ञानको रूपमा प्रयोग गर्न सक्नु भएन। तपाईँहरूले यसलाई कमाई खाने कर्मकाण्डको एउटा पोथीको रूपमा मात्रै, एउटा उसको रूपमा मात्रै तपाईँहरूले प्रयोग गर्नुभयो। हामीहरूले त्यो पराविज्ञानलाई विज्ञानको रूपमा हामीले प्रयोग गरेका छौँ, जसले गर्दाखेरि हामी साइन्टिफिक हिसाबले हामी एडभान्स छौँ, अन्तरिक्षसम्म आज छ र भोलि पनि। तिनीहरूले त्यति बेला नै भर्खरै तपाईँको त्यतिखेर तपाईँको चाहिँ यो ईश्वरीय अणु हामीले प्राप्त गऱ्यौँ भनेर संसारका 141 कन्ट्रीका साइन्टिस्टहरूले एकैचोटि गर्वका साथ अब जीवन र जगतको सम्बन्धमा अझै गहिराइसँग हामीले दैवीय अणुहरू हामीले प्राप्त गऱ्यौँ भनेर उनीहरूले ईश्वरीय अणु छ ब्रह्माण्डमा भनेर उनीहरूले चाहिँ घोषणा गरे। त्यतिखेरको करिब सेरोफेरोमा थियो। अनि त्यसपछि उनीहरूले चाहिँ गौरव गर्छन्, तपाईँहरूको वेदलाई हामीले विज्ञानको रूपमा विकास गऱ्यौँ, विज्ञानलाई विकास विज्ञानको रूपमा, तपाईँहरूले वेदलाई कमाइ खाने कर्मकाण्डको रूपमा मात्रै प्रयोग गर्नुभयो, त्यही भएर तपाईँहरू पछाडि हुनुहुन्छ भने मैले त्यसलाई सहस्र रूपमा स्वीकार गरेँ।